Good morning, welcome to my new video guys. म पनि सन्चै छु, तपाईँहरू पनि सन्चै आराम गर्नुहुन्छ होला। म चाहिँ पोखरा लेक साइडनिर छु, यो खानेपानी उसनिर छु।
पोखराको धान सुक्यो राफले जाम भन्छ काफले जानु कि नजानु।
ए अब नयाँ पेट्रोल पम्प बन्दैछ, ए च्याप्प लाएर पेट्रोल पम्प अब तयारी हुँदैछ, अब सकिने बेला हुन, तल ड्रमहरू गाड्ने बेला भइरहेछ।
हो।
टक्क यो रवि लामिछानेको उसमा झडप भएको चोकनिर आइपुगेँ म। रवि लामिछानेलाई पानीको फोहोरा हानेको रवि लामिछानेको आन्दोलन चोक यही हो।
सही छ।
खतरा भइरहेको थियो नि त यो चोकमा, यही हो। धान सुको राफले जाम भन्छ काफले जानु कि नजानु। Hello everyone, good morning, welcome to my new video guys. म पनि सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। म चाहिँ पोखराको शहीद गेट चोकनिर छु। आज घाम लागेको छ, मौसम एकदम सफा छ। सरर कति राम्रो धुपीको रुख। आज घाम लागेको छ, मौसम सफा छ। अब यताबाट घुम्दै घुम्दै आज पामेसम्म पुग्ने प्लान छ गाइज। लेक साइड हुँदै पुरै आज वाकिङ थ्रु is grow गर्नु छ, मजाले हिँड्ने होइन, एकदम क्यालोरीहरू घटाउने, बोसोहरू घटाउने, अब त्यही हो। बिहान मजाले पानी पर्यो।
यही हो गाइस।
अब लेक साइड हुँदै पामे साइडतिर जानुपर्छ आज। यो मजाले एकदम क्यालोरीहरू घटाउनु पर्छ होइन, मोटोपन घटाउनु पर्छ, एक्सर्साइज गर्नुपर्छ आफूले। के हो यो, के त यो स्वामीको रुख हो कि के हो? चराको खानेकुरा रहेछ होइन, हामी चाहिँ नखाउँ होला चराको खानेकुरालाई। त्यही हो गाइज, म चाहिँ पोखराको यो सही पार्कनिर छु। यसो बिहान बेलुका यो पार्कमा आएर बस्नलाई एकदम दामी हुन्छ। दिउँसो घाम लागेको बेलामा पनि यो पार्कमा आएर रेस्ट गर्न एकदम आनन्द छ। रुखहरू छन्, शीतल छ, कुर्सीहरू छन्, यस्तो बस्न इन्जोय दामी छ। अब म चाहिँ लेक साइडतिर जान्छु बिस्तारै। आज पैसा लाग्दैन, यस्तो कुर्सीहरू छन् होइन, टिकट छैन। शहीद पार्कको शहीद स्तम्भ है, शहीद स्तम्भ आएर बस्दा हुन्छ। यस्तो राम्रो धुपीका रुखहरू छन् यी। यो यतातिर बसे पनि भयो। यस धुपीको रुखहरू छ। यो के को बिउ ल्याएर उडाएछ यस्तो, के को पत्ता हो यो। मौसम एकदम सफा छ, रोडहरू नि सफा छ नि। पोखराको रोड एकदमै सफा छैन त पोखरामा। यहाँ खोइ के छ फोहोर त मैले एउटा देख्दिनँ, भोला पुकार सोर्ची चाउचाउ बिस्कुट खोल केही देख्दिनँ। धान सुक्यो राफले जानु हो। एभ्रिवान नमस्ते, welcome to my new video. म चाहिँ केदारेश्वर मन्दिरको पार्कमा छु गाइज। एकदम मजासँग आज मौसम सफा छ, शीतल छ, बिहानमा पानी आयो, शीतल एकदम सफा छ, एकदम मौसम आनन्द छ। म चाहिँ यहाँ केदारेश्वर मन्दिरको पार्कमा छु। के नाम रे? रिमिसा के? म चाहिँ यो पार्कमा एकछिन आनन्दसँग चिसो हावा खाएर बस्छु, एकदम कुल पारामा, चिल पारामा, यहाँ चिल पारामा बस्छु।
हो।
यो पार्कको प्रतीक्षालयमा रुखमुनि छन्, आनन्दसँग म बस्छु, टक्क लाएर बस्छु म।
यी रुखहरू
यता सरकारी अफिसहरू छन्, यहाँ रुख बिरुवाहरू यसरी रोपिएको छ है यो पार्कमा। ऊ त्यहाँ हनुमानजीको दर्शन गर्न गइन्छ अहिले। यताबाट घुमेर
चट्ट मिलेको।
फेवातालमा फोहोर तैरेको मेरा बाप रे।
अह
ल घाँस मजाले रोजी रोजी चरेछन्, पानी आयो, घाँस पलायो। हौ फाइनली गाइज म चाहिँ पार्कमा आइसकेँ है। यो बेके यो केदारेश्वर मन्दिरको पार्कमा आइसकेँ। यो यतातिर ड्याम साइड हो, यो ड्याम साइड है, पानी आएर फेवातालमा फोहोरहरू तैरिया छ मजाले। ओएमजी कस्तो कति धेरै रहेछ यार फोहोर, कति तैरेको हेरौँ है त। पानीका बोतल सोतल, ए राम हौ कति तैरिएर छन्। दादा रे दादा, फोहोर त कति हो। टक्क यो डुङ्गामा बोतल टिप्ने मान्छेले टिप्यो भने चाहिँ ठिङ्ग धेरै पैसा कमाउँथ्यो होला यार। अब यो फोहोर पनि पैसै त हो नि है। डुङ्गामा बोरामा हाल्ने बोतलहरू टक्क टिप्ने। कति हो यार फोहोर पनि, ए राम राम राम, कति हो कति फोहोरको कुरा। फेवाताल नि पुरै धमिलो देखिया। पार्क यही हो, यो पार्कमा बस्छु म।
हेलो एभ्रिवान, नमस्ते, जय चन्द्र सूर्य गाइज। म चाहिँ यो केदारेश्वर मन्दिरको पार्कमा छु। पारिपट्टि रानीवन है, वारिपट्टि बिचमा फेवाताल, यता पार्क, पार्कमा प्रतीक्षालय, प्रतीक्षालयमा म। घाम ठिक्क लागेको छ, शीतलमा बसेको छु, आनन्द खानासाना खाएर निस्केको। अब पार्कमा मजाले एकछिन योगा टाइपमा यस्तो कुल पारामा हो टाइप एकदम ध्यान गरेर 5 मिनट जति शक्ति बढाएर जानुपर्छ अब लेक साइडतिर। अनि आज के छ त लेक साइडतिरको माहौल, ताजा माहौल के छ त लेक साइडतिरको म अपडेट गर्छु।
मेरो घर त स्याङ्जा, बहिनीको कहाँ पर्यो।
पारिपट्टि यो जङ्गल छ, एकदम आनन्द आएको छ यार यो बस्नलाई, क्या आनन्द छ। ऊ ताल होइन, तालको साइडमा रुख बिरुवाहरू, अनि यहाँ फलामको कुर्ची होइन, यस्तो आनन्द इन्जोय चिल पारामा बसिरहेको छु। मेरो घर त स्याङ्जा, बहिनीको कहाँ पर्यो। हेलो एभ्रिवान, नमस्ते, सबैजना सन्चै आरामै हुनुहुन्छ? के छ तपाईँहरूकोतिर? हाम्रोतिर त यी पोखरामा यस्तै छ, पानी आयो अनि फोहोरहरू सबै पानीका बोतलहरू बगाएर यो फेवातालमा ल्याउँछ। अनि फोहोर टनाटन पछाडि कति तैरेछ फोहोर है। लेक साइडमा पानी आउने बित्तिकै बोतलहरू बगाएर ल्याउने अनि फेवातालमा तैरिने, त्यस्तो छ हाम्रो शुभ समाचार। तपाईँहरूकोतिर के छ शुभ समाचार?
हो, यो माछा खाने हो। यो यहाँ पस्यो भने टाढा निस्किन्छ यो चरा।
तालको सुन्दरता यस्तो छ। ल हेरौँ ताल,
यो फेवा ताल, यो फेवा ताल हो है साथीहरू।
म चाहिँ यता तालको साइडमा छु।
म चाहिँ आज यसो घुम्न आएको थिएँ। अब म चाहिँ कोलेस्ट्रोल घटाउन यताउति होइन, एक्सर्साइज होस् भनेर आफूलाई जतिखेर फुर्सद हुन्छ त्यतिखेर म बिहान बेलुका दिउँसो कुनै टाइम यसो र हिँडिरहेको हुन्छु होइन। आज चाहिँ मेरो 5-7 किलोमिटर हिँड्ने कार्यक्रम छ।
ओम जय श्री हनुमानजी, ओम इच्छापूर्ण हनुमानजी, ओम जय श्री हनुमानजी।
यो हनुमानको मन्दिर हो, यो यहाँ केदारेश्वर मन्दिरमा छ।
ओम जय श्री हनुमान।
आनन्द टाइपको यो खाना हुन्छ, यो खाने फल हो। हाम्रोतिर नेवारो भन्छ, तपाईँहरूकोतिर के भन्छ? गुलियो मह टाइपको फल छ यो। यी डल्लाहरू पाक्छन्, रातो हुन्छ, सट्ट खाने हो। चुचे नक्सा हो यो।
जय भगवान, रक्षा गर्नुहोस्। को हर्षन के भन्थे अब यही हो, यही बेलको रुख सर फलारहरू फलेका छन्। ठुलो घन्टी बजाउँछु। ओम जय श्री भगवान। जय शिव शङ्कर भोलानाथ। यहाँ पूजा पाठ त धेरै शिवलिङ्ग। जय शिव शङ्कर भोलानाथ। यहाँ केदारेश्वर मन्दिरमा छु। टक्क।
यिनीहरू फेरि पाएको मान्छे।
हरे कृष्ण। ओम जय श्री हनुमान।